कहाँ घोडाघोडीमा कहाँ हिँडिरहनु भएको छ त? पुरा चिल पारामा तपाईँहरू। अनि म तपाईँहरूलाई नेपाली फिल्म कतिको हेर्नुहुन्छ तपाईँहरू?
यहीँ घुम्न आएको। हेर्छौँ।
हेर्नुहुन्छ? तपाईँहरू कति कति मिनटको फरकमा हुनुहुन्छ? अनि कस्तो लाग्यो त तपाईँहरूलाई?
विराज भट्ट जस्तै लाग्यो।
त्यस्तै लाग्यो?
लाग्दैन। कस्तो यस्तो?
बहिनी यता आउनु न, कहाँ चिटिक्क परेर दुईवटा बहिनी हिँडेर जानुभएको छ त?
हजुर,
कता हिँडिरहनु भएको छ?
यहीँ घुम्न आएको।
गङ्गामा।
तपाईँहरू ट्विन्स हो?
हजुर,
हो र? ए, को गंगा को जमुना हो त नि?
म चाहिँ गंगा, ऊ चाहिँ
म चाहिँ जमुना।
हो, तपाईँ गंगा जमुना हो? कहाँ घोडाघोडीमा कहाँ हिँडिरहनु भएको छ त? पुरा चिल पारामा तपाईँहरू।
यहीँ घुम्न आएको। यहीँ घुम्न आएको।
लाज मानिरहनु भएको छ?
नै छैन।
ए, अनि घर चाहिँ कहाँ हो हजुरको?
हाम्रो सौमला।
चौमल।
चौमाला हो?
हजुर।
हजुर,
कोसँग आउनुभएको छ त?
हामी यहाँ दिदीसँग साथीहरू
दिदीहरू हुनुहुन्छ, साथी
दिदीहरू कहाँ छुट्नुभयो त?
दिदीहरू पनि यहीँ हुनुहुन्छ।
दिदीहरू यहीँ हुनुहुन्छ।
ए, अनि घोडाघोडीमा के के गर्नुभयो त? कति फोटो खिच्नुभयो?
आयो, फोटो खिच्यो।
खिच्यो हामीले।
खिच्नुभयो?
हजुर,
अनि उके मैले भिडियो किन भिडियो बनाएर त तपाईँलाई प्रब्लम त छैन, के समस्या छैन?
नै छैन।
त्यही त के मैले चाहिँ यो फिल्म सम्बन्धी रिभ्युजहरू भिडियो देखाउँछु, बनाउँछु।
हजुर,
अनि म तपाईँहरूलाई नेपाली फिल्म कतिको हेर्नुहुन्छ तपाईँहरू?
हेर्छौँ।
हेर्छौँ।
हेर्नुहुन्छ? तपाईँले?
हेर्छु।
गंगा तपाईँ, जमुना तपाईँ नि?
हजुर,
तपाईँहरू कति कति मिनटको फरकमा हुनुहुन्छ? के थाहा छ त्यो?
थाहा छैन।
नै छैन थाहा।
ए, अनि पढाइ चाहिँ तपाईँहरू कहाँ कहाँ पुग्यो त?
अहिले 12मा।
बाह्रमा पढ्नुहुन्छ?
हजुर,
ए, अनि घरमा को को हुनुहुन्छ?
घरमा मम्मी बाबा हुनुहुन्छ।
मम्मी बाबा दाइ हुनुहुन्छ, दाइ इन्डिया हुनुहुन्छ।
ए ए, अनि पढेर ठुलो सपना के छ तपाईँहरूको?
ठुलो बन्ने मम्मी।
ठुलो बन्ने?
हजुर,
ए, भनेपछि नेपाली फिल्म हेर्नुहुन्छ होइन? नेपाली चलचित्रमा मनपर्ने नायकहरू तपाईँको लागि कुन हो?
विराज भट्ट।
हजुर,
त्यस्तै।
सबै मनपर्ने तपाईँलाई राकेश हमाल सबै मनपर्छ?
सबै मनपर्छ, सबै मनपर्छ।
सबै मनपर्छ।
ए, भनेपछि विराज भट्टको चलचित्र अहिले यही असोजको 24 गते लाग्दैछ 12 गाउँ, त्यो तपाईँहरूलाई कतिको जानकारी छ त्यो विषयमा तपाईँहरूलाई?
त्यति त थाहा छैन, तर पनि हामी अनि
अलि बेसी बोल्नु न।
हेरिरहन्छौँ, राम्रै लाग्छ।
हेर्नुहुन्छ?
हजुर,
ए, अनि म तपाईँहरूलाई देखाउँछु है विराज भट्टको छोराको भिडियो हिजो लन्च भएको, त्यो ट्रेन्डिङमा छ। तपाईँले हेर्नु भएको छ किन त्यो?
छैन,
नै छैन।
हेर्नु भएको छैन?
नै छैन।
म तपाईँलाई देखाउँछु त है, कस्तो लाग्छ है, प्रतिक्रिया दिनु होला है। म तपाईँहरूलाई मोबाइलमा देखाउँछु। अनि यता कैलालीतिर धेरै गर्मी रहेछ त होइन र?
गर्मी हुन्छ यता।
ए, धेरै गर्मी रहेछ क्या। अब त्यसो भए घर फर्किँदै हुनुहुन्छ तपाईँहरू?
हजुर, फर्किँदै।
घरमा फर्किँदै।
ए, यहाँ चौमाला भन्नुभयो नि, कति टाइम लाग्छ तपाईँहरूको यहाँबाट चौमाला जानलाई?
हजुर,
लाग्छ।
आधा घन्टा जति।
आधा घन्टा लाग्छ बसमा जाने?
बसमा जाने।
ए, त्यति टाढोबाट आउनुहुन्छ यहाँ घुम्नलाई?
आयो।
ए,
हजुर,
अनि कस्तो लाग्यो त तपाईँहरूलाई?
विराज भट्ट जस्तै लाग्यो।
त्यस्तै लाग्यो? अनि तपाईँहरूले पछिल्लो चरणमा, पछिल्लो समयमा तपाईँहरू हलमा गएर कहिले चलचित्र हेर्नु भएको छ कि छैन?
नै छैन हेरेको।
कहिले गएर जानुभएको छैन?
नै छैन।
अहिलेसम्म हलमा जानुभएको छैन?
पहिला पहाडमा बस्थेँ त्योभन्दा अगाडि, अनि आजकल यहाँ जोरायलमा डोटी।
ए, पहाड कहाँ बस्नुहुन्थ्यो? जोगाए?
हजुर,
ए, त्यसपछि तपाईँहरू हलमै जानुभएको छैन?
नै छैन।
अब चाहिँ जाने है,
हुन्छ
हुन्छ।
असोजको 24 गते हलमा गएर यो चलचित्र हेर्ने सपरिवार है।
हुन्छ
अनि अरू के कुरा गर्दा तपाईँलाई? हेर्दा चिटिक्क कस्तो राम्रो हुनुहुँदो रहेछ, एउटै ड्रेस लाउनु भएको रहेछ, अनि ट्विन्स पनि हुनुहुँदो रहेछ। केही प्रतिभा छ तपाईँहरूसँग?
नै छैन त्यस्तो।
छैन? हो, साँच्चै हो?
हो, छैन।
ए ल, सबै मान्छेहरू गएर यो फिल्मलाई माया गरिदिनु होला, हेरिदिनु होला है। किनकि अब विराज भट्ट दाइले चाहिँ आफ्नो छोरा सुपुत्र समीर भट्टलाई चाहिँ लन्च गर्नुभएको छ यो चलचित्रमा, अनि सबैले माया गरिदिनुपर्छ। विशेष गरी तपाईँ त यही गृह जिल्लाको विराज भट्ट दाइ पनि अब तपाईँहरूको यही ठाउँको मान्छे हुनुहुन्छ होइन?
हुन्छ
तपाईँहरूले माया गरिदिनु भयो भने अझ माया विराज भट्टलाई जस्तै माया समीर भट्टलाई पनि माया गरिदिनु होला। मेरो भनाइ त्यही नै छ है।
हुन्छ
100% जाने है, हलमा गएर हेर्ने है, हो नि?
हुन्छ।
ल हस्, धन्यवाद, ल बाई।